अन्धा अरामी सेनाहरू। अरामको राजाले धेरैपल्ट इजरायलमा कब्जा गर्ने प्रयास गर्यो तर असफल रह्यो। एलिसालाई राजाको तयारीबारे थाहा लाग्यो र उसले इजरायली राजालाई भन्यो। अरामी राजाले त्यहाँ जासुस रहेछ भनी सोच्यो र उसको एउटा सेनाले भन्यो, त्यसो गर्ने एलिसा हो। अर्को दिनको बिहानी एलिसाको सेवक पानी भर्न गयो र त्यहाँ शत्रु सेनाहरू घोडामा आइरहेको देखि धेरै आत्तियो। ऊ एलिसालाई खबर दिन दौडियो। अरामी सेनाहरू सहरमा पस्दै गरेको बेला एलिसाले तिनीहरू सबैलाई अन्धा बनाइदिनु भनी परमेश्वरसँग प्रार्थना गर्यो अनि उनीहरू अन्धो भए। तिनीहरूकोमा गई एलिसाले तिनीहरू गलत जग्गामा आएका छन् भनी समारिया इजरायलको राजधानीमा पठायो। फेरि उसले तिनीहरूको दृष्टि फर्काइदिनु भनी प्रार्थना गर्यो र परमेश्वरले त्यसै गर्नुभयो। जब राजाले एलिसालाई सोध्यो ती सेनाहरूको हत्या गरिदिनु कि भनी, एलिसाले भन्यो कि तिनीहरूको निम्ति असल भोज तयार गरी सुरक्षित फर्काइदिनु। त्यसपछि अरामीले कहिले इजरायलको विरुद्ध युद्ध गरेन। जोना र माछा। असुरीको राजधानी निनवेका दुष्ट मानिसहरू इजरायलका शत्रु थिए। परमेश्वरले अमिताईको छोरा जोनालाई तिनीहरूको व्यवहारमा सुधार ल्याउनको निम्ति जनाउन चुन्नुभयो। जोना उसको शत्रुहरूमा सुधार चाहन्थेन र परमेश्वरको दण्ड उनीहरूमाथि देख्न चाहन्थ्यो। त्यसैले ऊ एउटा जहाजमा गयो। त्यहाँ डरलाग्दो आँधी आयो। त्यस बेला जोना गहिरो निन्द्रामा थियो। जब ऊ बिउजियो, उसले बुझ्यो कि त्यो सबै उसको कारणले भएको थियो। उसले सेनाहरूलाई आफूलाई नदीमा फ्याँकिदिनु भनी आदेश दियो। उनीहरूले हिचकिच्याउँदै त्यसो गरे। समुद्र शान्त भयो अनि जोनालाई एउटा ठूलो माछाले निल्यो। उसले प्रार्थना गरिरह्यो। 3 दिनपछि परमेश्वर नम्र हुनुभयो। माछाले जोनालाई सुक्खा जमिनमा उघालिदियो। त्यसपछि ऊ निनवे गई परमेश्वरको आदेश दियो। असुरियाहरूले पश्चाताप गरे र परमेश्वरको दण्डदेखि बाँचे। यर्मिया र टुटेको भाँडो। हिल्कियाको छोरा यर्मियालाई परमेश्वरले जुडिया र जेरुसलेमको मानिसहरूलाई केवल उनको आराधना गर्नु भन्न लगाउनुभयो। त्यति बेला मानिसहरू बअललाई भेटी चढाउने गर्थे। यर्मियाले भन्यो कि ऊ के बोल्नुपर्ने त्यो जान्दैन। त्यसैले परमेश्वरले उनको वचन बोल्नको निम्ति यर्मियाको मुख छोइदिनुभयो। यर्मियाले एउटा माटोको भाँडो बोक्यो र मानिसहरूलाई उनीहरूले मूर्ति पूजा गर्ने जग्गा जान भन्यो। उसले त्यस माटोको भाँडोलाई भुइँमा थचार्यो र त्यो टुक्रा टुक्रा भयो। उसले भन्यो कि त्यसरी नै परमेश्वरले उनीहरूलाई दण्ड दिनुहुनेछ। जुडियाले अनिकालको सामना गर्नुपर्नेछ। त्यहाँ लुटपाट हुनेछ, बन्दी बनाइनेछ र बेबिलोनले जेरुसलेमलाई कब्जा गर्नेछ। पुरोहित र राज दरबारहरूले उसलाई मार्ने चेष्टा गरे। एउटा कुसाइटले उसलाई बचायो, तापनि ऊ कैदमा नै थियो। जब बेबिलोनका सेनाहरूले जेरुसलेममा कब्जा गरी राजा जेदेकियालाई बन्दी बनायो। तर बेबिलोनीहरूले यर्मियालाई दयापूर्वक सत्कार गरे।